नमस्कार, म तिल बहादुर कार्की, संयुक्त अपाङ्ग राहत केन्द्रका सञ्चालक अथवा चेयरम्यान।
ओके तिल सर, के छ समस्या छ भन्ने कुरो सुन्यौँ। अब अस्ति अहिले मिडियामा पनि बोलिरहनु भएको छ है। अब अहिले कतिजना छन् पुरै?
अहिले बच्चाहरू 39 जना बच्चाहरू छन्। अहिले
39जना। समस्या के के छ खासमा?
समस्या अहिले भाडा तिर्न नसकेर म चाहिँ अब भाडा तिर्न नसकेर बाहिरी बाहिरी हिँडिरहेको छु।
हजुर
जग्गा धनीलाई 4 लाख रुपियाँ वर्षको भाडा दिनुपर्ने, दिन सकेको छुइनँ। बच्चाहरू स्कुल भर्ना गर्न सक्ने स्कुल पठाइराखेको छु। अब मलाई धेरै ऋण छ, ऋण धेरै छ।
हजुर
अब कोभिडदेखिको ऋण छ। अब बाहिरी बाहिरी हिँडिराखेको छु। अब राज्यले के गर्न सक्दैन, अब के गर्ने, उल्टै अब बच्चा उठाइदिने भन्न थाले, अब बच्चाहरू उठाएर लाने भन्न थाले, यस्तो त भयो। अब 18 वर्ष, 18 पुरा पुगेर 19 लाग्यो यो संस्था रनिङ भएको होइन।
हजुर।
2064मा स्थापना भएको। देश विदेशमा बस्ने देशवासी, विदेशमा बस्ने विदेशी लगायत दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हरेक देशबाट सहयोग गर्दै आउनुभएको छ। जस्तै जापानबाट हाम्रो खगिन्द्र भट्ट सर लगायत अनि हाम्रो अर्को सर
बेसम नेउपाने, बेसम नेउपाने होइन, न्यौपाने।
भेषम नेपाली लगायत सम्पूर्णले, अनि जस्तै हजुर भेषम नेउपाने सर अनि हाम्रो खगिन्द्र भट्ट सर लगायत सबैले सहयोग गर्नुभएको छ।
ओके, बेसम न्यौपानेज्यूको पनि अब बेसम न्यौपानेज्यूले पनि हजुर
जापानबाट भने अमेरिकाबाट सहयोग गर्नुभएको छ, युकेबाट सहयोग गर्नुभएको छ। आज 18 वर्षमा उहाँहरूले टिकाउनु भएको छ। तर यसपालि चाहिँ म अन्तिम हरेस, अन्तिम अवस्था भइसक्यो। यो किनभने आर्थिक मन्दीले पनि होला सायद, र अब जग्गा धनीले भाडा तिर्न नसके निस्केर जा भनिसक्यो, पत्र आइसक्यो। यो म अहिले पत्र पनि देखाउँला होइन, पत्र आइसक्यो।
हजुर।
र अब म के गर्ने त? अब सबैले अलिअलि थोपा थोपाले एउटा नानी बाबुहरूको लागि एउटा फेरि पनि सहयोगी हातहरू उठाइदिनुहुन्छ कि तपाईँहरू अभियान चालेर हुन्छ कि सङ्घ संस्था व्यक्ति लगायत सबैलाई भनेर हुन्छ कि 1 रुपियाँ 2 रुपियाँ उठाएर यो नानी बाबुहरूको एउटा बस्ने बास एक वर्ष भए पनि बस्ने बास गराइदिनुहुन्छ कि एक वर्ष पछाडि त केही होला होइन, संस्थाले पनि केही गर्ला। किनभने अहिले चाहिँ अहिलेको अवस्थामा भनेको नाजुक छ, एकदम धेरै नाजुक छ। अब बर्खा लागिसक्यो, नानी बाबुहरूले यत्रो अब खानपिनमा पनि अब ध्यान दिनै पर्यो, सबै गर्नु पर्यो। र यति राम्रो काम गर्ने आज यत्रो अवार्ड पाएको छु, आज तपाईँहरूको मायाले तपाईँहरूको साथले आज यत्रो अवार्ड पाउँदाखेरि पनि उ गर्दा पनि राज्यले म पछिको दुश्मन लाग्नु, राज्यले मलाई चाहिँ सडकमै पुर्याउनु, नानी बाबुहरूलाई यहाँबाट निकालेर लगेर चाहिँ कुन ठाउँमा लगेर बेच्नु, यो त ऊ भएन कि। किनभने राज्यलाई मैले बारम्बार भनेको छु कि तपाईँहरूले पनि सक्नुहुन्छ नि, नेपाल सरकारले पनि गरोस्। अहिले त एमाले सरकार छ, काङ्ग्रेसको सरकार छ, सबैको छ सरकार। तपाईँहरू सरकारमा बस्नुभएको छ, तपाईँहरूले पनि पहल गरिदिनुहोस्। म यो आग्रह गर्न चाहन्छु, देश विदेशमा बस्नेहरूले पनि पहल गरिदिनुहोस्, यी नानी बाबुहरू सडकमा नजाउन्, म यो भन्न चाहन्छु कि धेरै गाह्रो छ मलाई।
ओके, भनेपछि भाडा पनि रोकिएको छैन अहिले?
हजुर हजुर, भाडा 4 लाख रुपियाँ वर्षको तिर्नुपर्छ।
वर्षको 4 लाख।
हजुर, जग्गा धनीले फोन गरेको थिएँ मैले उठाएको।
ओके, उहाँहरू नानी बाबुहरूको चाहिँ स्कुलको के छ, तिर्नुहुन्छ?
स्कुलको 3टा स्कुलमा छन्, जस्तै भीमदेव र बाल सुधार, त्यसपछि अरुण स्कुलमा 3जना बच्चाहरू इन्जिनियर IT पढ्दैछन्, यिनी 3जना बच्चाहरू भने अब अरू बच्चाहरू पढ्दैछन्।
हजुर।
अब यिनीहरूको पनि स्कुल फी तिर्नुपर्छ। 3टा बच्चाको मैले 1 लाख 25,000 पैसा तिर्न नसकेर मासिक ल्याउन सकिनँ मैले। गोकर्णेश्वर स्कुलले दिएको छैन अहिलेसम्म। 1,35,000 तिर्नुपर्छ अनि मात्रै 3टा बच्चाको मासिक आउँछ। त्यो मासिकै रोकिदिएपछि, स्कुलले रोकिदिएपछि त्यो बच्चाहरू भोलि अर्को स्कुलमा भर्ना गर्नै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सबैले हातेमालो गरिदिनु, सरकारले पनि कानमा पुगोस्, सरकारले पनि सुनियोस् होइन। अहिले नेपाल सरकार केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, मेरै जिल्लाका हुनुहुन्छ होइन, उहाँ अब झापा जिल्लाको हुनुहुन्छ भने उहाँले पनि यो कानमा, उहाँको कानमा पनि पुर्याइदिनु होला। र महिला बालबालिका मन्त्रालयदेखि लगेर सबैले र के अरे राष्ट्रिय बाल परिषदले चाहिँ बारम्बार मलाई फोन गरेर चाहिँ अब बच्चा उठाउँछौँ हामी, बच्चा हामी सरकारले लान्छ, सरकारले उ गर्छौँ भनेर बारम्बार त्यो गरिराख्नु भएको छ, टर्चर दिइराख्नु भएको छ। मैले बच्चा अपहरण गरेको छुइनँ, मैले बच्चा बेचेको छुइनँ, मैले बच्चालाई खानाबाट वञ्चित गराएको छुइनँ, मैले बच्चा पढ्नबाट वञ्चित गराएको छुइनँ। मेरो के दोष? मैले बच्चा त दिन्न नि। मैले आज 18 वर्षसम्म यत्रो भयो, यत्रो उमेर पुर्याएँ, आज यत्रो बच्चा कतिजना बच्चाहरू 10मा 12मा पढेर पनि जागिर खाने बनाएँ भने मैले नेपाल सरकारलाई तुरुन्त आएर नेपाल सरकारले के अरे उठाउँछु भन्दाखेरि म उठाउन दिन्न, मर्न तयार छु। हामी बरु हामी सबै एकचोटि जतिजना बच्चाहरू छन् बच्चा हामी मर्न तयार छौँ बरु, तर हामी नेपाल सरकारले उठाएर फकाएर लडाइँ गरेर नानी बाबुहरूलाई उठाउने कोसिस गर्नुहुन्छ भने यहाँ रक्तपातै हुन्छ, यहाँ उनी हुन्छ। भोलि मेरो मात्रै संस्था होइन, धेरै धेरै जनाको संस्थाको
म चाहिँ यो तपाईँको संस्थालाई मात्रै टार्गेट किन भयो? धेरै संस्थाहरू छन् नि त यहाँ त, अब सबै उठाउनु पर्ला सरकारले यदि
होइन। मेरो संस्थालाई मात्रै, हाम्रो संस्थालाई मात्रै उहाँले एक रुपियाँ पनि नदिने, उहाँले केही पनि नगर्ने, उहाँले अनि कुर्सीमा बसेर बजेट खाने, अनि बजेट चाहिँ पास गरेर बजेटहरू खाने, अनि त्यसपछि मलाई मात्रै टार्गेट भनेको यो के हो? मैले के चाहिँ, मेरो चाहिँ के चाहिँ गल्ती गरेँ? सङ्घ संस्थाहरू धेरै छन् नि, धेरै सङ्घ संस्थाहरू उठाउने अरे धेरै। त्यसो भने नेपाल सरकारले महिला बालबालिका मन्त्रालय खारिज गर्नुपर्छ। होइन भने मैले जति यही भिडियो मार्फत भन्छु, जति पनि काठमाडौँमा बालगृह खोल्नु भएको छ तपाईँहरूले, झापामा खोल्नु भएको छ, कुन हरेक ठाउँमा खोल्नु भएको छ, तपाईँहरू अब सडकमा उत्रिनुहोस्, बच्चासहित नि उत्रिनुहोस् तपाईँहरू। यदि चेतनी हो भोलि मलाई खाने बाघले तपाईँहरूलाई पनि खान्छ। र मैले के भन्छु, बालगृह चलाउने जति पनि साथीभाइहरू, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू अब एकजुट हुनुपर्छ, हामी एकजुट हुनुपर्छ। सरकारले हामीले के गर्न खोजेको, हामीलाई सरकारले सडकमै पुर्याउन खोजेको कि हामीलाई के गर्न खोजेको, हामी बच्चा उठाउन दिँदैनौँ, बच्चा एक दिँदैनौँ, दुई दिँदैनौँ। र सबै सङ्घ संस्था चलाउने जति पनि बालगृह चलाउने साथीभाइहरू, मेरो कुरो सुनिदिनुहोस्। भोलि तपाईँहरूलाई पनि यो ठाउँमा अप्सरा पार्छ सरकारले, र तपाईँहरू पनि सतर्क हुनुहोला, तपाईँहरू पनि अब अगाडि बढ्नुहोला। मर्न तयार छौँ हामी, हामीलाई मारिदिउँ बरु, हामीले पालेका नानी बाबुहरू पनि मारिदिउँ सरकारले। होइन भने सरकारले हामीलाई मात्रै टार्गेट किन गर्छ? सरकारले न बजेट दिन्छ, न केही दिन्छ, न केही गर्छ। हामीले मापदण्ड अनुसारले मापदण्ड हामीले गर्छौँ, तर दिनु पऱ्यो नि त सरकारले। र केपी शर्मा बा, हजुरलाई यो भन्छु, मेरो जिल्लाको हुनुहुन्छ, तपाईँले पनि यो कानमा पुगेको होला, रोकिदिनु होला प्लिज। नभए यहाँ देशमा के के हुन्छ, रक्तपात हुन्छ, हरेक हुन्छ। भोलि भएका बालबालिकाहरू जति पनि सङ्घ संस्थाका बालबालिकाहरू सबै हामी मर्न तयार छौँ, हामी एकजुट भएर सडकमै मर्न तयार छौँ। म यही आग्रह गर्न चाहन्छु। र मलाई अहिले यति गाह्रो भएको छ, भाडा तिर्न सकेको छुइनँ।
होइन, अब तपाईँको।
सरकारले तिर्दोस् कि बजेट छुट्याइदियोस् सरकारले, यदि कि नानी बाबुहरूको लागि के अरे स्कुल फी तिर्नु पर्दैन भने निःशुल्क बेटी पढाउ के पढाउ भन्ने छ नि, के अरे भन्ने एउटा ऊ नारा चाहिँ तपाईँहरूले ल्याउनु भएको छ, सरकारले ल्याएको छ। केपी शर्मा बा, तपाईँ हामी एउटै जिल्लाको मान्छे, तपाईँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीज्यू लगायत सबैलाई म माया गर्छु, पार्टीलाई पनि माया गर्छु, सबैलाई माया गर्छु, तर यो अन्याय गर्न दिन्न, अन्याय चाहिँ नहोस् भन्न चाहन्छु म। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूले देश विदेशमा बसेर एक रुपियाँ दुई रुपियाँ पठाएको पैसाले आज 18 वर्षसम्म यो संस्था टिकाएको छ। 18 वर्षसम्म तपाईँहरूले आज 10 जनाको जागिर खाने बनाउनु भएको छ भने आज हेर्नु त तपाईँहरू देश विदेशमा रहनुहुन्छ, तपाईँहरूले पनि आवाज उठाइदिनु होला, तपाईँहरूले पनि भनिदिनु होला। र सरकारलाई पनि यही आग्रह गर्न चाहन्छु। र मेरो मात्रै होइन, भोलि जति पनि बालगृह हुनुहुन्छ काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा, तपाईँहरू अब एक हुनुहोला। तपाईँहरू एकजना पनि उठ्नुभयो भने तपाईँहरूको बच्चाहरू कतिजना हुनुहुन्छ, तपाईँहरूले बालगृहहरू कति कति खोल्नुभएको छ, कति सय बालगृहहरू छन्, सबै सडकमा उठ्नु। त्यसपछि सरकारले केही पनि गर्न सक्दैन। र सरकार आएर अनुगम टोली आयो भने तपाईँ यो भएन त्यो भएन भने त्यहीँबाट ढुङ्गा हानेर लखट्नुहोस्। मैले यही चेतना दिन्छु, ढुङ्गा हानेर लखाउनुहोस्। किनभने गर्छु भन्ने मान्छेलाई गर्न दिनुपर्छ, होइन? काम गर्छु भन्ने मान्छेलाई गर्न दिनुपर्छ। उहाँहरू कुर्सीमा बसेर घुम्ने कुर्सीमा बसेर यो भएन त्यो भएन भन्ने कुरो होइन, उहाँहरूले दिनु पऱ्यो नि त, सरकारले दिनु पऱ्यो नि त। बजेट चाहिँ वर्षमा अब असार मसान्त त आउँदैछ, बजेट छुट्टिँदा होला नि त। महिला बालबालिका कति बजेट छुट्टिन्छ, बालबालिकाहरूको लागि कति छुट्टिन्छ, त्यो कहाँ गयो? र योभन्दा अगाडि पनि भन्छु, पुष्प अधिकारीको बच्चा जुन कपनमा थियो, कार्टनमा बच्चा भेटेको थियो, त्यो सरकारले लगेर के अरे राष्ट्रिय बाल परिषदले लगेर कहाँ लगेर राखेको छ, कहाँ लगेर बेचेको छ, कुन ठाउँमा लगेर बेचेको छ, तपाईँहरूलाई यो याद होला। बसिराखेका बच्चाहरूलाई, नानी बाबुहरूलाई सबैको मुठी धानबाट सहयोग गरेको, प्राण बचाइरहेर पढाइराखेको छ, खुवाइराखेको छ भने सरकारले चाहिँ चेतावनी दियो भने 84मा हेर्दै जानु, सरकार सबै मरे जस्तो हुन्छ र हामी पनि मर्न तयार छौँ। हामी जति पनि समाजसेवी छौँ, जति पनि बालगृह चलाएर बसेको छौँ साथी हो, एकजुट हौँ, एक हौँ। किनभने बाहिरी देशबाट पनि सम्पूर्ण नेपालीहरूको आज यहाँ रगत पसेको छ, यहाँ पसिना लगायत जापानदेखि लिएर अमेरिकादेखि लगेर सबै ठाउँबाट यहाँ उहाँहरूको पसिना पसेर आज यत्रो भवन 1 करोड 25 लाख लगाएर बनाएको छु। आज नानी बाबुहरू सेफ छन् नि त, आज सडकमा माग्न गएका छैनन् नानी बाबुहरू। मेरो के दोष थियो? र मैले सबैलाई यो आग्रह गर्न चाहन्छु र स्योर गरिदिनु केपी बा, यी नानी बाबुहरूलाई पहिले भेटेको पनि हो तपाईँले, दसैँमा मैले टिको तपाईँको हातबाट लगाएको छु, नानी बाबुहरूले पनि लगाएका छन्।
आज तपाईँकै कारणले, आज महिला बालबालिका अथवा मन्त्रीकै कारण, आज तपाईँकै कारणले आज यो बच्चाहरू सरकारले किन उठाउँदैछ, के कारणले उठाउँदैछ, म यो आग्रह गर्न चाहन्छु।